बाराको सिमरामा बुधबारदेखि प्रदर्शन गरिरहेका जेनजी युवालाई वार्तामा बोलाएको स्थानीय प्रशासनले अब वार्ता नै आवश्यक नभएको बताएको छ। जिल्ला प्रशासन कार्यालयले बिहिबार प्रदर्शनकारीलाई औपचारिक वार्ताको लागि आह्वान गरे पनि बारा प्रशासनले गर्नुपर्ने कार्य गरिरहेकाले औपचारिक वार्ता गरिरहन आवश्यक नरहेको बताएको छ। बाराका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले आन्दोलनरत पक्षका मुख्य माग पूरा भइसकेकाले अब औपचारिक वार्ताको आवश्यकता नरहेको बताए। यद्यपि वार्ताका लागि प्रशासनको ढोका सधैँ खुल्ला रहेको उनले बताएका छन्। औपचारिक वार्ता गर्नुपर्ने कुनै पनि विषय नरहेको निष्कर्षमा बारा प्रशासन पुगेको जिल्ला प्रहरी कार्यालय बाराका प्रमुख प्रहरी उपरीक्षक सन्तोष तामाङले बताए। हामीले आफ्नो काम गरिरहेका छौँ, जाहेरी परेका मानिस पक्राउ गरिरहेका छौँ, एसपी तामाङले भने। वार्तामा बस्नुपर्ने गरी अन्य माग छैनन्। बुधबार एमाले नेता कार्यकर्ताले केही जेनजी युवालाई कुटपिट गरेपछि चर्किएको विवादको कारण 2 दिनदेखि बारा अशान्त छ। कर्फ्यू आदेश समेत अवज्ञा गर्दै जेनजी युवाले बुधबार र बिहिबार दिनभर नै वीरगञ्ज पथलैया सडक खण्डको सिमरा चोकमा टायर बालेर प्रदर्शन गरेका थिए। सो क्रममा प्रहरीले अश्रु ग्यास र हवाई फायर समेत गर्नु परेको थियो। यता बाराको सिमरामा जेनजीलाई कुटेको आरोप लागेका नेकपा एमालेका कार्यकर्ता अरविन्द शाहलाई पनि प्रहरीले पक्राउ गरेको छ। उनलाई बिहिबार साँझ पक्राउ गरिएको मध्य प्रदेशका प्रहरी प्रमुख डीआईजी गोविन्द थपलियाले जानकारी दिएका छन्। जेनजी कुटेको आरोपमा यसअघि नै एमालेबाट निर्वाचित जितपुर सिमरा उपमहानगरपालिका 2 का वडा अध्यक्ष धनबहादुर श्रेष्ठ र वडा नम्बर 6 का अध्यक्ष कैमुद्दिन अन्सारीलाई पक्राउ गरिएको थियो। गएको बुधबार एमाले सिमरामा गर्न लागेको कार्यक्रमका क्रममा जेनजी र एमाले कार्यकर्ता बीच झडप हुँदा त्यहाँको अवस्था असामान्य बनेको थियो। बुधबार एमालेका महासचिव शङ्कर पोखरेल र पोलिट ब्युरो सदस्य महेश बस्नेत सिमरा आउने थाहा पाएपछि जेनजीले प्रदर्शन गरेका थिए। जेनजीको विरोध प्रदर्शनपछि दुवै नेता सिमरा जान नसकी काठमाडौँमै रोकिएका थिए। विरोध प्रदर्शनका क्रममा स्थानीय एमाले कार्यकर्ताले जेनजी प्रदर्शनकारीमाथि कुटपिट गरेका थिए। स्थानीय जेनजी अगुवा सम्राट भनिने साइकुस उपाध्यायले उनीहरू विरुद्ध इलाका प्रहरी कार्यालय सिमरामा बुधबार जाहेरी दिएपछि प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। जेनजीको मुख्य माग कुटपिटमा संलग्न शाहलाई पक्राउ गर्नुपर्ने थियो। उनीहरूलाई पक्राउ गरेर कारवाही गर्नुपर्ने माग गर्दै जेनजीले बिहिबार पनि सिमरामा प्रदर्शन गरेका थिए। आज भने अहिलेसम्म सिमराको अवस्था सामान्य रहेको छ। अवस्था सामान्य बन्दै गएकाले गैराती 8 बजेदेखि सिमरामा कर्फ्यू आदेश थप नगरिएको बाराका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले जानकारी दिएका छन्। जेनजीको निरन्तरको प्रदर्शनले सिमरा नै अशान्त बनेपछि समन्वयका लागि जेनजी अभियन्ता सुदन गुरुङ र जेनजीबाट खेलकुद मन्त्री बनेका बब्लु गुप्ता सिमरातर्फ गएका छन्। आज दिउँसो 2 देखि 3 बजे भित्र उनीहरू सिमरा आइपुग्ने बारा जेनजी संयोजक सम्राट उपाध्यायले बताएका छन्। उपाध्यायले उनीहरू आइपुगेपछि प्रशासनसँग निर्णायक वार्ता गर्ने तयारी रहेको छ। अरविन्द शाहलाई पक्राउ गर्नुपर्ने जेनजीको मुख्य माग पूरा भइसकेको छ, तर आफूहरूले भनेका अरू व्यक्तिहरू पनि पक्राउ गर्न बाँकी रहेको उपाध्यायले बताएका छन्। अब जिल्ला प्रशासनसँग आन्दोलन स्थगित गरेर निर्णायक वार्तामा बस्ने तयारीमा जेनजीहरू छन्। बब्लुसँगै अहिले भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङ पनि मधेसमा रहेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री घिसिङ र युवा तथा खेलकुद मन्त्री गुप्ताले आज बिहानै जनकपुर धाम स्थित निर्माणाधीन राम जानकी रङ्गशालाको निरीक्षण गरेका छन्। त्यसक्रममा मन्त्रीद्वय घिसिङ र गुप्ताले रङ्गशाला निरीक्षणका क्रममा मधेसको खेलकुद मन्त्रालयका सचिव रञ्जित यादव, जिल्ला क्रिकेट संघका पदाधिकारी, खेलाडीले त्यहाँको वस्तुस्थिति बारेमा जानकारी गराएका थिए। यसका साथै मन्त्रीहरू घिसिङ र गुप्ताले भाँसिएको कमला पुलको पनि निरीक्षण गर्न लागेका छन्। मन्त्री घिसिङले भाँसिएको कमला पुलका विषयमा छिट्टै नै निर्णय लिइने पनि जानकारी दिए। उनले सञ्चारकर्मीको प्रश्नमा आफूले परिस्थिति बुझेर निर्णय गर्ने बताएका छन्। कमला पुल बन्नुपर्ने पक्षमा आफू रहेको पनि उनले बताएका छन्।